तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
सुदूरपश्चिममा सत्ता गठबन्धनले भागबण्डा मिलाउन सकस, नेकपा एमालेलाई उम्मेद्वार छान्न सकस। गठबन्धनमा सहमति पाल्पामा काङ्ग्रेसलाई 6, माओवादी र एकीकृत समाजवादीलाई 2 पालिका तोकियो। कृष्ण सिटौलाले केपी ओलीसँग हात मिलाए कचन कौवालमा काङ्ग्रेस र नेकपा एमाले बीच गठबन्धन। गोर्खामा सत्तारूढ दलबीच गठबन्धन नहुने प्रतिस्पर्धा गर्ने तयारी। गठबन्धनमा समाजवादी बाइपास। स्थानीय तहको निर्वाचनमा गठबन्धनले काङ्ग्रेसमा कलह, कतै सामूहिक राजीनामा त कतै कार्यकक्षमै तालाबन्दी। देशको हिप पछि झिमरुकमा तीव्र असन्तुष्ट कार्यकर्ता भन्छन्, यतै मात्र हिप किन? पाँच दलसँगको छलफल उत्साहवर्धक छैन। ओलीको कुर्सीको खुट्टा भाँचियो, माधवकुमार नेपालको भनाई। पीताम्बर तिमिल्सिना नेकपा एकीकृत समाजवादीमा प्रवेश, माओवादीलाई निकै ठुलो धक्का। ओलीले कर्णाली र सुदूरपश्चिमका नेतासँग छलफल टालेपछि धकेलियो एमाले सचिवालयको बैठक। एकाएक गरे यस्तो घोषणा। गठबन्धन सरकारमा निकै ठुलो भूकम्प। काशीको मादी गाउँपालिकामा काङ्ग्रेसले तोड्यो गठबन्धन, कार्यालय नै तोडफोड। र नेतृत्वले गलत निर्णय गरेको भन्दै भरतपुरका काङ्ग्रेस भई आक्रोशित, उत्रिए सडकमा, कार्यालयमै तालाबन्दी, मच्चियो खैला बैला, ढुङ्गा हानाहान। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन तपाईँलाई नेपालमा राजनीतिक दलका शीर्ष नेताहरूमध्ये कुन दलको कुन नेता मनपर्छ? नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल या त अन्य कुनै। तल कमेन्ट बक्समा तपाईलाई मनपर्ने दलको नेताको नाम अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। साथै यसपालिको निर्वाचनमा तपाईको अमूल्य भोट कसलाई दिँदै हुनुहुन्छ? दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 2 दिनसम्म उम्मेदवारी नेमिनेसनको समयसीमा राख्नुमा षड्यन्त्रको आशंका रहेको जनाएका छन्। निर्वाचन आयोगको कार्यतालिका अनुसार 11 र 12 वैशाखमा उम्मेदवारी नेमिनेसनको समयसीमा तोकिएको प्रति आशंका व्यक्त गर्दै उनले प्रत्येक जिल्लामा कम्तीमा एक पालिका नेकपा यसले पाउनुपर्ने दावी गरेका छन्। प्रत्येक जिल्लामा कम्तीमा एक पालिका हामी नेकपा यसले पाउनुपर्छ। नेपालले काठमाडौँमा आयोजित कार्यक्रममा भने झन एमाले यससँगै जित हासिल गरेका पालिकामा स्वाभाविक दाबी हाम्रो रहन्छ, तर त्यस्तो भइरहेको छैन, यो गम्भीर कुरा हो। उनले 11 वैशाखदेखि हुने उम्मेदवारी दर्ताप्रति पनि आशंका व्यक्त गरेका छन्। भोलि उम्मेद्वार नोमिनेसन फाइनल गर्ने दिन हो र पर्सि पनि हो। नेपालको आशंका छ 2 दिनमा किन राखिएको छ? मलाई लाग्छ त्यहाँ पनि कुनै षड्यन्त्र छ। 11 वैशाखमा नोमिनेसन फाइनल गर्लान्, मान्छेको अनुहार हेरिकन 12 वैशाखमा फेरि विद्रोही उम्मेद्वार खडा गरिदिउला भनेर सोचेका होलान्, तर विद्रोही उम्मेद्वार खडा गर्ने दाउ भने आफूहरूले असफल पार्ने दावी गरेका छन्। निर्वाचन आयोगको कार्यतालिकाप्रति असन्तुष्ट नेता माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सबै योजना असफल हुने ठोकुवा गरेका छन्। आफूले मात्र तिकडम जानेको सोचेका होलान्, अरूले पनि जान्दछन्, तर ती तिकडम सबै फेल हुनेछन्। नेपालले अगाडि भने सबैतिर फेल भएको मान्छे अझै तिकडम गरिरहेका छन्, यो फेरि असफल हुन्छ, हेर्दै जानुहोस्। दर्शकवृन्द, त्यसैगरी नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूको बैठकमा चर्काचर्की भएको छ। बालुवाटारमा बसेको काङ्ग्रेस शीर्ष नेताहरूको बैठकमा विराटनगर महानगरपालिकाको मेयरका विषयमा कुरा नमिल्दा चर्काचर्की भएको हो। सभापति शेरबहादुर देउवा र शेखर कोइराला बीच भनाभन भएको छ। बैठक राति 11:30 बजेसम्म चलेको थियो, तर उम्मेद्वार छनौटमा सहमति हुन सकेन। विराटनगरको राजनीतिक तपाईहरू बुझ्नुहुन्न, अमृत अर्याललाई मेयर बनाउनुपर्छ भनेपछि शेखर कोइरालाले भने 2054 सालमा मेयर लडेर हारेको मान्छेलाई टिकट दिने अहिले सांसद, मन्त्री, मुख्यमन्त्री बनाउनुहोस्, अलग कुरा भयो। उहाँलाई मेयरमा झार्ने काम नगर्नुहोस्। विराटनगरको निर्णय गर्दा तपाईँले महेश आचे र मिनेन्द्र रिजाललाई सन्नुभयो भन्दै प्रश्न गरेका छन्। जवाफमा देउवाले अमृत अर्याललाई मेयर बनाउने बताएका थिए। फेरि शेखरले आफ्नो अडान दोहोऱ्याउँदै विराटनगर टुङ्गो नलगाई अगाडि नबढ्ने बताएका छन्। बैठकमा नेता कृष्ण सिटोलाले भने भीम पराजुलीलाई मेयर बनाउने अडान राखेका थिए। भीमलाई टिकट दिए जित्ने सिटोलाको दाबी रहेको थियो। जवाफमा फेरि शेखरले एउटै मान्छेलाई पटक पटक अवसर दिँदा पार्टीमा न्याय र व्यवस्थापन कसरी हुन्छ भन्दै चर्किएका थिए। शेखरको कुरामा नेता विमलेन्द्र निधि र शशाङ्क कोइरालाले भने समर्थन गरेका थिए। शेखर विराटनगरमा नागेश कोइरालालाई टिकट दिनुपर्ने अडानमा छन्। शीर्ष नेताहरूको अहिले बैठक सुरु भएको छ। अब के हुन्छ भने टुङ्गो लागेको छैन, केही बेरमा टुङ्गो लाग्ने नै बालोटार स्रोतले बताएको छ। दर्शकबिन, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीको एउटा खुट्टा भाँचिएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीको 73औं स्थापना दिवसका अवसरमा आज शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एकपछि अर्को गर्दै ओलीको पार्टीका मानिसहरू धमाधम आफ्नो पार्टीमा प्रवेश गरेकाले ओलीको खुट्टा भाँचिएको बताएका हुन्। केपी ओलीलाई हामीभन्दा पनि नजिकबाट देख्नु भएको छ। यस समय उहाँ केपी शर्मा ओलीसँग चुर्लुमा डुब्नु भएको हो अनि वाक्क दिक्क हुनुभयो र अहिले पार लाग्दैन भनेर यता आउनुभयो। एमाले परित्याग गरेका पीताम्बर तिमिल्सिनालाई देखाउँदै उनले भने केपी ओलीको एउटा खुट्टो भाँचिएको छ, अर्को खुट्टा पनि बलियो छैन। नेपालले केपी ओलीको व्यक्तिवाद र अहंकार प्रवृत्तिका अगाडि इमान्दार र असल मानिसहरू बस्नै नसक्ने बताएका छन्। उनले ओली प्रवृत्तिका कारण एमालेकी भविष्य सकिएको दावी गरेका छन्। अध्यक्ष नेपालले वैशाख 30 मा हुने स्थानीय तहको चुनावमा महानगर र उपमहानगरमा भागबण्डा राम्रो सन्देश दिए पनि जिल्लाको रिपोर्ट सुन्दा उत्साहित हुने स्थिति नरहेको बताएका छन्। हामीले महानगरपालिका र उपमहानगरपालिकामा गठबन्धनमा सहमति गरेका छौँ, यसले देशैभर एउटा राम्रो सन्देश दिएको थियो उनले भने, तर विभिन्न जिल्लाको रिपोर्ट सुन्दा आशा लाग्दो र उत्साहित हुने स्थिति छैन। हामीले भनेका थियौँ हाम्रो सञ्चालन छ भनेर। उनले यसअघि गठबन्धनमा जसले जितेका थिए त्यहाँ उनीहरूले नै नेतृत्व गर्ने भनिए पनि एमाले जितेको ठाउँमा पहिलो हक हाम्रो हुने दाबी आफूहरूले रहे पनि त्यो नभएको बताएका छन्। जे जस्तो भए पनि अब सम्पूर्ण शक्ति चुनावमा केन्द्रित हुनुपर्ने उनको भनाइ छ। उनले नेपाली काङ्ग्रेस र नेकपा माओवादीमा गठबन्धनका विषयमा केही नेताहरू लचिलो हुन तयार भए पनि केही नेताहरूमा त्यो नदेखिएको बताएका छन्। दर्शकबिन, त्यसैगरी स्थानीय तह निर्वाचनका लागि पाँच दलीय गठबन्धन गर्दा नेपाली काङ्ग्रेसमा तीव्र असन्तुष्ट देखिएको छ। नेपाली काङ्ग्रेसका स्थानीय तहका नेताहरूले राजीनामा दिनेदेखि कार्य कक्षमा तालाबन्दी समेत गरेका छन्। 30 वैशाखमा हुन गइरहेको निर्वाचनका लागि पार्टीको विजय सुनिश्चित हुँदाहुँदै पनि गठबन्धनको नाममा अन्य दललाई नै भागबण्डामा पारिदिएको भन्दै काङ्ग्रेसमा असन्तुष्ट बढेको छ। विशेषतः नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा समाजवादीले माग नगरेका क्षेत्रमा पनि भागबण्डा गरेर काङ्ग्रेसको संगठन कमजोर बनाएको भन्दै स्थानीय तहमा राजीनामा र तालाबन्दीको लहर चलेको छ। चितवन भरतपुर महानगरपालिकाको मेयर माओवादी केन्द्रको भागमा दिने निर्णय अघि र पछि चितवन काङ्ग्रेसले विरोध आपत्ति जनाउँदै आएको थियो। तर केन्द्रीय गठबन्धनले स्थानीय तहको आग्रह विपरीत भरतपुर माओवादीलाई दिएपछि चितवन काङ्ग्रेसमा विग्रह भएको छ। प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवाको निर्णयप्रति आपत्ति जनाउँदै चितवन जिल्ला सभापति राजेश्वर खनालको कार्यकक्षमा शुक्रबार तालाबन्दी गरिएको छ। केन्द्रीय सदस्य टेकबहादुर गुरुङ, दिनेश कोइराला, पूर्व सांसद जगन्नाथ पौडेल लगायतका नेताहरूले उपस्थितिमा सो तालाबन्दी गर्दै केन्द्रीय निर्णय सच्याउन माग गरेका छन्। 250 भन्दा बढी कार्यकर्ताले सामूहिक राजीनामा दिँदै स्वतन्त्र अभियानको घोषणा समेत गरेका छन्। जनता समाजवादी पार्टीलाई जनकपुर धाममा उपमहानगरको मेयरको भागबण्डा पारेको भन्दै नगर सभापति मनोज कुमार शाह सहित 250 जना भन्दा बढी पार्टीबाट सामूहिक राजीनामा दिएका छन्। शुक्रबार जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै नगर सभापति शाहले पार्टी परित्याग गरी स्वतन्त्र उम्मेदवारी दिने घोषणालाई नगर सचिव लालबाबु मिश्र, कोषाध्यक्ष वीरेन्द्र यादव, जनकपुर धाम 15 का वडा सभापति नन्दलाल शाहसहितले राजीनामा दिएका हुन्। काङ्ग्रेसको नेतृत्व छाडेर अन्यलाई टिकट दिएको भन्दै कैलाली स्थित धनगढी उपमहानगरपालिका 18 का वडा सभापति भक्तबहादुर थापा सहित 91 जना क्रियाशील सदस्यले सामूहिक राजीनामाको घोषणा गरेका छन्। नगर सभापति यज्ञराज उपाध्याय समक्ष बुझाएको राजीनामा पत्रमा पार्टीको धारणा समेत नरहने गरी काङ्ग्रेस परित्याग गरी स्वतन्त्र रहन चाहेको उल्लेख गरेका छन्। वीरगञ्ज उपमहानगरपालिका सहित पर्साका 16वटै स्थानीय तहमा काङ्ग्रेस एक्लै लड्ने निर्णयसहित नगर समितिले पत्रकार सम्मेलन मार्फत घोषणा नै गरिसकेका छन्।
नेपाली काङ्ग्रेस अब छिन्नभिन्न हुने देखिएको छ।